संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका नेता सुभाष नेम्वाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। नेम्वाङको निधनमा प्रतिनिधि सभाबाट शोक प्रस्ताव पारित। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, सुभाष नेम्वाङलाई आर्यघाटबाट विदाई गरेर आउँदा मलाई निकै दुःख लागेको छ। संसद भवन अगाडि सांसदहरूको भनाई, संसदमा आजबाट नेम्वाङको अभाव खड्किसक्यो। 1 किलो सुन प्रकरणमा जोडिए तरुण दलका नेता। 60 किलो सुन काठमाडौँ ल्याउने समूहका एकजना चिनिया भारतमा पक्राउ। प्रधानमन्त्रीको आश्वासन, डाक्टरमाथि आक्रमण गर्नेलाई कारवाही हुन्छ। चिकित्सकमाथि हातपात गर्ने 4 जना आपराधिक व्यक्ति पक्राउ। खेलाडीहरूलाई प्रधानमन्त्रीको वचन, आजको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। रविको कोर टिम भन्दै ढाका कुमारले नाम लिएका मोहन जङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो अनुसन्धान। सङ्खुवा सभामा कैदी मृत्यु प्रकरण, 7 प्रहरीसहित 15 जना जेल चलान। लुम्बिनीमा थारू समुदायलाई आइतबार सार्वजनिक बिदा दिने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमारलाई धारिलो हतियार प्रहार भनेर लेख्ने एकजना युवक पक्राउ। हरि पराजुली समाजवादीका सचिव, रामकुमारी झाँक्री युरोप र ल्याटिन अमेरिकाको इन्चार्ज, दीपक मनाङ्गे बने एकीकृत समाजवादीको केन्द्रीय परिषद सदस्य। आर्थिक मन्दीका कारण तीजमा पनि आएन बजारमा रौनक। खडेरीको प्रभाव, स्पेनले थप गहुँ, मकै र जौ आयात गर्ने। सरकारप्रति जनताको विश्वास गुम्दै गएपछि जापानमा एकैपटक 13 मन्त्री फेरिए।